जय मसीह। म बिर बहादुर तमाङ, हाल अहिले म काठमाडौँमा बस्छु र एनसीएफ नेपालको मध्य क्षेत्रको अध्यक्ष भएर मैले 6 वर्ष चाहिँ दुई कार्यकाल सम्पन्न गर्ने मौका पाएँ। अनि यो दुई कार्यकाल सम्पन्न गर्ने मौका मलाई परमेश्वरले दिनुभएको छ र मेरो अग्रजहरूले, मेरा अगुवाहरूले, मेरा सहकर्मीहरूले, मेरो टिमले, मेरो कमिटीले र स्थानीय मण्डलीहरूले अनि यो कार्य गर्नको लागि, यो समय समापन गर्नसम्मको लागि साथ दिनुभएको छ। त्यसैले यसको लागि सबैभन्दा पहिले चाहिँ म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। यो 6 वर्षको अवधिभित्र मैले यो अध्यक्ष भइसकेपछि अहिले झन्डै मध्यमाञ्चल क्षेत्रमा एनसिएफएनको सदस्य मण्डली एउटा हाम्रो डाटा अनुसार 673वटा मण्डलीहरू चाहिँ हाम्रो सदस्य छन्। ती 600वटा मण्डलीहरूमा मैले सबैमा पुग्ने प्रयास गरेँ, तर पनि कति ठाउँमा त पुग्न सकिएन। तर यो 19वटा जिल्लामा मैले प्राय पुग्ने अवसर पाएँ। ती जिल्लाहरूमा धेरै कोही त अब सहरै भए, विशेष गरेर यो काठमाडौँ राजधानी नै मेरो मध्य क्षेत्र भएको हुनाले अनि यो राजधानीबाट चाहिँ अरू ठाउँमा जानको लागि, रेखदेख गर्नको लागि, भ्रमण गर्नको लागि निकै सहयोग हुँदो रहेछ, सजिलो पनि हुने। त्यही क्रममा मैले एनसिएफएनका जो समस्यामा परेको मण्डलीहरूलाई, जहाँ चाहिँ यो एनसिएफको सदस्य मण्डली भनेको विशुद्ध अनि स्वतन्त्र मण्डलीहरू हुन्, गाउँका जो आफ्नै स्वयंसेवी स्वयं आफै मेहनत गरेर आफ्नो बिहान बेलुका चाहिँ खेती किसान गर्ने, बाख्रा चराउने, गाई चराउने गरेर दिन अनि बेलुका चाहिँ घरेलु सङ्गति गर्ने, प्रार्थना गर्ने, यसरी नै मण्डली सञ्चालन गरिरहेको हामी पाउँदछौँ। ती गाउँहरूमा जो चाहिँ अहिले हामी विभिन्न मण्डलीहरूले आफ्नो खेती किसानद्वारा आफ्नो जीविका चलाउँछन्। अनि उहाँहरूले मैले भेट्दाखेरि के भन्नुहुन्छ भने, हामीले परमेश्वरलाई पाउनुभन्दा अगाडि, येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि हामी निकै दुःखमा थियौँ। किन दुःखमा थियौँ भने हाम्रो खेतीपाती उब्जनीहरू हुँदैन थियो। त्यसमा पनि अलिकति भएको उब्जनीमा पनि गाउँघरमा पखेरामा भएको उब्जनी पनि अनि कहिले बाढी आइदिने, कहिले बर्खा लागिदिने, कहिले चाहिँ खडेरी लागिदिने गर्दाखेरि हामीलाई अनिकालै अनिकाल हुन्थ्यो। त्यही पनि अलिकति केही समयमा अब यो चैत वैशाखको बेलामा झन् निकै गाह्रो हुन्थ्यो भन्थ्यो। त्यो मण्डलीहरू गाउँका जो स्थानीय मण्डलीहरू, यिनीहरूमा चाहिँ विभिन्न धेरै पढेको पनि छैन हाम्रो पास्टरजीहरू, अनि पढ्नेहरू चाहिँ अब त्यति गाउँमा बस्न पनि सक्दैन, किनभने त्यहाँ रोजगार छैन, मण्डलीमा पनि इन्कम सोर्स नभएको कारणले, खानेकुराहरू घर परिवारमा नभएको कारणले आफ्नो घर जीविका चलाउनलाई भए पनि उनीहरू घरबाट बाहिरिनु पर्ने छ। त्यसैले गाउँमा एकदम नपढ्ने, खाली खुट्टामा हिँडेका नपढेका पास्टरहरू हामी भेटाउँछौँ। उनीहरू कहाँ जाँदाखेरि उनीहरू यति धेरै खुसी हुन्छन्, जहिले चाहिँ एनसीएफ नेपालबाट एउटा क्षेत्रीय अध्यक्ष आउँदाखेरि उनीहरूले आफ्नो परिवार भेटेको जस्तो लाग्ने, अनि उनीहरूले चाहिँ आफ्नो एउटा जिम्मेवारी अगुवाहरू भेटेको जस्तो लाग्दो रहेछ। त्यसैले उनीहरू खुसी हुन्थे। र यही क्रममा उनीहरूले जो समस्यामा पर्ने बेलामा चाहिँ जहिले पनि एनसिएफलाई भन्थ्यो हामी के गरौँ। एनसिएफएनको सदस्य मण्डलीहरूले जहिले पनि एनसिएफएनलाई यस्तरी सल्लाह दिन्थ्यो, हामीलाई केही पैसा, रुपियाँ पैसा होइन, हामीलाई शिक्षा दिनु पर्यो, गाउँ गाउँमा शिक्षा एजुकेसनको कुराहरू सञ्चालन गरिदिनु पर्यो। पास्टरहरूलाई चाहिँ घर छोडेर अनि विश्वासीहरूलाई घर छोडेर तालिम लिन जाँदा अनि घरको एकदम ठुलो समस्या भएको हुनाले गाउँ गाउँमै हामीलाई शिक्षा चाहियो भनेर उनीहरूले अनुरोध गर्थ्यो। यही क्रममा मैले झन्डै रामेछाप, दोलखा, सिन्धुली, नुवाकोट, रसुवा अनि यसरी नै धादिङ अनि चितवन, बारा, पर्सा, रौतहट, सर्लाही अनि यो दोलखा, सिन्धुली, सिन्धुपाल्चोक यी जिल्लाहरूमा जाने क्रममा अनि त्यहाँ त एकदम विगत एकदम पानी लिनलाई पनि 1 घन्टा ओह्रालो झर्नुपर्ने, अनि पानी लिएर आउँदा 1 घन्टा ओह्रालो र 1 घन्टा उकालो गर्दाखेरि उनीहरू चाहिँ अब एकदम झनै ठुलो समस्या। इभन खानेकुराको त छोडौँ, पानीको पनि त्यहाँ अभाव छ।
त्यही क्रममा उनीहरू झन् बिमारी हुन्थे, रोगी हुन्थे, तर यीशु ख्रीष्टलाई विश्वास गरेपछि उनीहरूले जब समाजमा जाँड खान छोडे, रक्सी खान छोडे, जहाँ चाहिँ उनीहरूले झगडा गर्न छोडे, अनि त्यसपछि उनीहरू चाहिँ काम नगरिकन बस्थ्यो भने उनीहरूले चाहिँ खेती किसानमा चाहिँ समय दिन थाले। अनि समय दिएको हुनाले त्यसैले उनीहरूले चाहिँ उनीहरूलाई खानपिन भन्दा पनि ठुलो सङ्गतिको महत्त्व बुझिएको छ। त्यसैले अहिले गाउँ गाउँका मण्डलीहरू, गाउँ गाउँका पास्टरज्यूहरू चाहिँ हामीलाई साथ चाहिन्छ, हामीलाई तपाईँहरूको भात होइन, हामीलाई तपाईँहरूको साथ चाहियो। हाम्रो मण्डली निर्माण गरिदिनु पर्यो, मण्डली भवन बनाइदिनु पर्यो। हाम्रो गाउँमा छोराछोरीहरूले पढ्ने इच्छा गर्छ, उनीहरूलाई स्कुल चाहियो, स्कुल ल्याइदिनु पर्यो भन्ने खालको कुरा गर्छन्। अनि यही क्रममा मैले मकवानपुरमा एउटा स्कुल स्थापना गर्ने मौका पाएँ, जहाँ चाहिँ एउटा चेपाङ गाउँमा स्कुलै थिएन। मैले चाहिँ स्कुल सुरु गरिदिएँ, आफैले स्कुल सुरु गरिदिएँ। आज यो सरकारी कोटाले सरकारले हेर्छ र त्यो स्कुलमा पढेका एकजना भाइ र अहिले पास्टर भएका छन्। त्यो स्कुलमा फेरि अर्को टिचर भएका व्यक्ति जो चाहिँ अहिले अगुवा पास्टर भएका छन्। त्यसैले स्कुलबाट चाहिँ ठुलो परमेश्वरको काम भएको छ। यही क्रममा पनि अब काठमाडौँ सहरमा त झन् कति गाह्रो, गाउँमा त अभावको कारणले गाह्रो भन्दै थियो भने सहरमा चाहिँ सो मेनी एजुकेसन, उनीहरूमा धेरै एजुकेटेड भएको भन्ने हामी जान्दथ्यौँ। तर पनि काठमाडौँ सहरभित्र पनि यस्तो अनएजुकेटेड व्यक्तिहरू मैले धेरै भेटाएँ। पास्टर अगुवाहरू हुनुहुन्छ अनि उहाँहरूले गाउँ गाउँमा शिक्षा दिन चाहन्छ। हाम्रो सहरका मण्डलीहरूले, एनसिएफका जो सदस्य मण्डलीहरूले जब म गाउँतिर जानु पर्यो, सम्मेलन गर्नु पर्यो भन्दाखेरि यहाँका काठमाडौँका मण्डलीले भन्नुहुन्थ्यो, भाइ तपाईँ जानुहोस्, हामी छौँ साथमा। जस्तै अब तपाईँको आराधना चर्चका पास्टर हनोक तामाङ भन्नुहुन्थ्यो, भाइ कदम बढाऊ, हामी साथमा छौँ, परमेश्वर हुनुहुन्छ। अनि यसरी नै टेकदाल गुरुबाले भन्नुहुन्थ्यो, हाम्रो एनसिएफका बोर्डका प्रेसिडेन्टले, त्यसरी नै हाम्रो बिचमा बीबी कार्की लगायतका साथीहरूले, अगुवाहरूले, पाटन मण्डलीका पास्टर मङ्गलमान महर्जन जस्ता उहाँहरूले एकदम उत्साह दिनुहुन्थ्यो। मलाई के भन्नुहुन्थ्यो भने मानिस अगाडि बढ्नको लागि तपाईँलाई साथ चाहिन्छ, त्यो साथ चाहिँ हामी दिन्छौँ, परमेश्वरले पनि दिन्छ, हामी पनि। तर तपाईँले कहिले पनि जिन्दगीमा नचुक्नु, भुल हुनसक्छ मान्छेमा, तर चुक्नु हुँदैन। त्यसरी यो क्रममा चाहिँ मलाई निकै समस्या भयो कहिलेकाहीँ ती मण्डलीहरूमा जाँदाखेरि, किनभने म पनि भोलिन्टियर हो अनि कसैले मलाई चाहिँ त्यहाँ जानको लागि उत्साह दिन्थ्यो। आफै जाँदाखेरि स्थानीय पास्टरहरू जाँदा धन्नै सिन्धुपाल्चोकमा त धन्नै भूकम्पको राहत वितरण गर्ने क्रममा धन्नै आफूलाई पनि बित्याएको त्यहाँ। तर पनि त्यहाँका विश्वासीहरूले धेरै खुसी भए। जस्तै रामेछापमा अनि धादिङमा रसो हामीले 20वटा घर बनायौँ यो भक्तपुरमा, अनि त्यसरी नै चितवनमा 20वटा, मकवानपुरमा 20वटा, यसरी 60वटा घर बनाइदियौँ भूकम्पको क्रममा। अनि यसरी नै अब गर्दै गर्दाखेरि कति अभावहरू भेटिन्छ, दुखीहरू हाम्रो गाउँघरका व्यक्तिहरू भेट्दाखेरि चाहिँ केही गर्न मन लाग्छ, केही दिन नसक्दाखेरि चाहिँ कहिलेकाहीँ प्रार्थनामा बसेर आउनुपर्ने हुन्छ। त्यसैले यी व्यक्तिहरूको लागि चाहिँ सधैँ उनीहरूको आर्थिक उन्नतिको लागि म प्रार्थना गर्दछु। त्यसले अब हाम्रो देशमा चाहिँ मण्डलीहरू वृद्धि हुँदैछ, मण्डली वृद्धि हुन आवश्यक छ, तर सुसमाचारको कम्ती भएको हुनाले मण्डली भवन चाहिँ ग्रुप चाहिँ वृद्धि भएको छ, तर विश्वासीहरू त्यति चाहेको जस्तो आवश्यक अनुसारको वृद्धि भएको छैन। त्यसैले यो क्रममा चाहिँ मलाई खुसी पनि छ, समस्या पनि थियो, जसले गर्दा त्यो समस्या भनेको चाहिँ मेरो लागि सफलताको पहिलो खुड्किलो रहेछ। जहाँ म अप्ठ्यारोमा पर्छु, जहाँ असफल सम्झन्छु, त्यो असफलताले चाहिँ मलाई सफलतातिर लैजाँदो रहेछ। त्यसैले त्यस क्रममा मैले यो एनसीएफ नेपालको अब अध्यक्ष सम्मान पाउँदाखेरि मैले एकदम परमेश्वरलाई धन्यवाद चढाउने मौका पनि पाएँ। सँगसँगै मैले यो देश मण्डली वृद्धि मात्र होइन, देशलाई नै सुन्दर बनाउँछु भनेर मैले हिँडेको छु। देश हाम्रो आफ्नै देश हो। हामीलाई हाम्रो देशलाई मान्छेले पैसा दिएर सहयोग गरेर हाम्रो देशलाई बनायो भने उनीहरूको अस्तित्व चाहिँ त्यहाँ ठुलो हुन्छ। हामी चाहिँ अर्काले बनाएको, अर्काले लाएको, खाएको हेरेर बस्नुपर्ने हुन्छ। त्यसैले हाम्रो देश चाहिँ हामीले बनाउनुपर्छ भन्ने मेरो मान्यता। यो देशमा साँच्ची नै आमूल परिवर्तन ल्याउने हो भने सबै कुराको सरसफाइ हुनुपर्छ भन्ने मेरो मान्यता हो। सामाजिक समाजमा चाहिँ भ्रष्टाचारको सरसफाइ हुनु पर्यो यहाँ, अनि अनैतिकताको सरसफाइ हुनु पर्यो, अनियमितताको सरसफाइ हुनु पर्यो, राजनीतिक सरसफाइ हुनु पर्यो, धार्मिक सरसफाइ हुनु पर्यो। मण्डलीभित्र पनि एकदम सरसफाइको कुरा खाँचो छ। मण्डलीभित्र पनि अनेकताको कुराहरू मैले भेटेँ। एउटा पास्टरलाई भेट्दाखेरि ए तपाईँ त त्यो संस्थाको, हामी यो संस्थाको, यो हामी संस्थाको, यीशु ख्रीष्टको भन्न छोडेर हामी संस्थाको मान्छे हुन पुगिसकेछ जस्तो लाग्यो। त्यसैले हाम्रो उद्देश्य भनेको चाहिँ संस्था डेभलप गर्ने होइन, ख्रीष्ट येशूमा मानिसहरूलाई आत्मिक जीवन डेभलप गराउनु हो। त्यसैले एनसिएफले लिएको लक्ष्य चाहिँ के हो भने आत्माको एकता र शान्तिको बन्धनमा परिश्रम गर्ने। अनि यो शान्तिको बन्धनमा परिश्रम गर्नलाई चाहिँ निकै कठिन हुँदो रहेछ। कसैले गाली गर्दाखेरि पनि अनि यसो सहेर बस्नुपर्ने, कसैले माया गरे त झनै राम्रो। तर मलाई आज जहाँसम्म लाग्छ मलाई कसैले पनि गाली गरेन यो 6 वर्षको अवधिमा, कसैले पनि त्यस्तो गलत गर्यो भाइ भनेन, तर अझ राम्रो गर्नुपर्छ है भन्न थाले। खोइ मलाई एकदम फुर्क्याउनलाई हो कि के हो होइन, तर त्यो मैले त्यसैले भन्छु, जसले मलाई माया गर्छ त्यसले मलाई एकचोटि सम्झाउनुपर्छ, गाली गर्नुपर्छ। आफ्नो मान्छेले मलाई गाली गर्नु पाउनुपर्छ, त्यो मेरो मान्यता हो। त्यसैले मलाई चाहिँ तपाईँहरूको साथ चाहिन्छ। जो यो आज यो कार्यक्रमद्वारा म पुरानो नयाँ कमिटीलाई पनि केही भन्न चाहन्छु, जहिलेसम्म मैले यहाँसम्म ल्याएँ र अबको दिनमा आज मैले एउटा ठुलो सगरमाथाको चाहिँ मा गएर झन्डा गाडेको जस्तो लागेको छु, जसले चाहिँ बोकेर ल्याएको कुरालाई मैले बोकेर पुग्नुपर्ने गन्तव्य स्थानमा पुर्याएर मैले विश्राम लिने मौका पाएको छु। मैले एउटा दौडमा सफल भएको छु र अर्को दौडमा भाग लिनको लागि त्यहाँबाट पार भएर विजय भएर म अगाडि बढ्नको लागि सबैजनाले मलाई उत्साह दिएको छ। त्यसैले मेरो एउटा अभियान छ, तपाईँहरूलाई मेरो सन्देश छ, हाम्रो देश हामीले बनाऊ, हाम्रो देश हामीले नबनाए कसले बनाउने, हाम्रो देश सुन्दर बनाऊ, मण्डली वृद्धि गराउँ। यो देशमा जसरी यो देशलाई हामी एक एकले जसरी भेट्ने प्रेमलाई बाँड्ने काम गरौँ। अहिले हामीले सँगसँगै भन्ने कार्यक्रम पनि सुरु गरेको छ एनसिएफले। एनसिएफ मार्फत तपाईँहरूले केही अझै पनि अधिक जानकारी लिन चाहनुहुन्छ भने अब नयाँ कमिटीलाई म शुभकामना दिँदै उहाँहरूसँग सम्पर्क गर्नुहुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। म साथ दिन्छु उहाँलाई। बाँकी दिनहरूमा उहाँहरूलाई कसरी जानुपर्ने हो, म यता एनसिएफको अध्यक्ष मैले छोडेको होइन। अब यो आउने नयाँ नेतृत्वलाई चाहिँ हस्तान्तरण गरेर अझै पनि एनसिएफलाई मैले भन्दा पनि राम्रै गर्दै जाओस् भन्ने मेरो चाहना हो। मैले कति गल्ती गरेँ होला, त्यो गल्तीलाई चाहिँ उहाँहरूले सच्याएर अझै यो एनसिएफ नेपाललाई चाहिँ हजारौँ लाखौँ मण्डलीको एउटा अनि एउटा के भन्छ बस्ने घर बनाउन सकोस् भन्ने मेरो मान्यता हो भन्दै आउने दिनहरूमा एनसिएफप्रति यहाँहरूलाई स्वागत गर्दै यो मेरो यो क्षेत्रीय अधिवेशन आज समापन भएको छ। जहाँसम्म लाग्छ नयाँ नेतृत्व एउटा प्रजातान्त्रिक ढङ्गमा, एउटा लोकतान्त्रिक ढङ्गमा एउटा एनसिएफले एउटा निर्वाचन गरेर सम्पन्न गराएको छ। यसले देशलाई चाहिँ एउटा नेतृत्व दिन्छ, मण्डलीलाई मात्रै होइन, सामाजिक परिवर्तन र देश नेतृत्वको लागि पनि मण्डलीभित्रको सहकार्यको लागि पनि ठुलो ठुलो भूमिका खेल्नेछ भन्ने आशा राख्दै म बिदा हुन्छु। धन्यवाद। बिर बहादुर तामाङबाट जय मसीह।